हेलो नमस्ते, म हेमराज हो। सबैले बाई गर्नु, मलाई छिटो उपचार गर्नु, छिटो दबाई गर्नु। ल म राम्रो बस्छु, राम्रो गीत गाउँछु, राम्रो नाच्छु। फुलबारी जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी बनाउँला। यस्तो आफै आफै मैले के गरेछ त्यही गरेछ
क्यामेरा त
आफै ध्यान।
आज हामीले उहाँले जे गरिरहनु भएको छ त्यो सम्पूर्ण कुराहरू उहाँलाई फ्रेममा क्यामेरामा देखाएर हामीले सुटिङ गरिरहेका छौँ।
पशुपति मन्दिरमा हामी जानुभएको छ। त्यो मन्दिरले त्यो देउताले लेखेको छ।
ए तपाईँको नाम लेखेर राखेको छ देउताले। आदरणीय दर्शकवृन्द नमस्कार। मेरो साथमा आज एकदमै भाइरल गायक हेमराज भुजेल हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ स्क्रिनमा, एकदमै मुस्कान दिएर हेरिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ उहाँले। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै
अनि काठमाडौँमा कहाँ कहाँ घुम्नुभयो तपाईँ?
सबै चार्यो नि त, सबै घुम्यो।
हो र, कहाँ कहाँ घुम्नुभयो?
हामी एउटा दाइसिङ सबै चार्यो, सबै घुम्यो,
सबै घुम्यो। तपाईँ
ठिक्का ठिक्का खाजा खायो।
गीत पनि गाउनुभयो? कतिको पैसा दिए?
200।
200, 500, 1000 पनि दियो होला नि कोही कोही त।
कोही कोहीले त 500 दियो नि एकपल्ट त।
हो है। ए अनि तपाईँ पशुपति मन्दिरमा जानुभयो भगवान भट्टामा?
पशुपति मन्दिरमा हामी जानुभएको छ। त्यो मन्दिरले त्यो देउताले लेखेको छ।
ए तपाईँको नाम लेखेर राखेको छ देउताले? भाइरल गायक हेमराज भुजेल आउनु भएको थियो यहाँ भनेर लेख्नु भएको छ?
भएको छ।
वाउ, कस्तो राम्रो कुरा।
हौ हौ,
अनि त्यहाँ नाच्नु पनि भयो तपाईँ?
त्यहाँ राम्रो दामी खतरा नाच्यो नि त।
खतरा नाच्यो। ईश्वरले नै हेर्नुभयो माथिबाट, ए हेमराज भुजेलले नाचेर।
ए हेऱ्यो हेऱ्यो, सबैले हेऱ्यो,
ताली पनि पड्काउनु भयो?
पत्कायो,
वाह ल कस्तो राम्रो है।
ल
पैसा पनि दिए?
दियो।
दिए है।
गोजेमै छ,
ल कस्तो राम्रो है। अनि पशुपतिमा अरू के के देख्नु? बाँदर देख्नुभयो कि देख्नु भएन?
सबै देख्यो, खोल्यात्तै देख्यो।
ले खोल्यात्तै देखेँ है। अनि तपाईँलाई चिन्ने मान्छेहरू कतिको हुँदो रहेछन् त्यहाँनिर? मान्छेहरूले तपाईँलाई चिन्यो कि चिन्नेन?
कोहीले चिनिना, कोहीले चिन्यो
कोहीले चिनेन, कोहीले चिन्यो है।
है।
चिन्नेले के भन्यो त?
भाइ सन्चै ल गिदा म के के दिन्छु भने त्यसो भन्यो त, ल म दिन्छु भने ल ल दिदी म गीत दाइ दिदी ल गीत मैले भनेर ल म गीत भनेर त्यो म नाच्यो। म नाचेर भ्याएर त्यो बल्ल दिएर बल्ल हिसाब मिलेर बल्ल आएको
ए अनि हिँड्ने बेला भगवान्लाई बाई भन्नुभयो कि भन्नु भएन पशुपतिमा?
भन्यो नि त। बाई गऱ्यो, ताता भन्यो, नमस्कार गऱ्यो,
सबैलाई बाई भन्नुभयो? ए
सलाम गऱ्यो।
ओ ल गुड। अनि पशुपति बाहेक अरू ठाउँमा कहाँ कहाँ घुम्नुभयो तपाईँ?
ए सबै लेर्कनै घुम्यो।
लर्का नै घुम्यो। त्यो बाहेक अर्को ठाउँ कहाँ जानुभयो तपाईँ?
मन्दिर पशुपति त्यो मन्दिर कहाँ छ अझ सबैमा घुम्यो, चार्यो जम्मै।
सबै चार्यो।
म यस्तो त्यो पशुपति मन्दिरमा म राम्रो गीत गायो, त्यो म आउनु मन लागेर म आएको नि त।
हजुर
म त्यहाँ राम्रो गीत गायो, त्यो मन्दिरमा राम्रो गीत गायो।
हजुर।
यस्तो त्यो मन्दिरले सुन्यो, त्यो देउताले सुन्यो, अन्त देउताले लाउनुहोस् भनेर दियो पैसा।
तपाईँ मन वा के दियो? पैसा दिनुभयो भगवान्ले? वा ल कस्तो राम्रो, ग्रेट गुड। अनि तपाईँ त्यहाँ बाहेक चिडियाखाना पनि घुम्न जानुभयो अरे, त्यो हात्ती हेर्नुभयो अरे, त्यो बोही हेर्नुभयो अरे, सबै हेऱ्यो?
सबै हेऱ्यो, लेर्कनै भएको हेऱ्यो।
हात्ती कस्तो रहेछ त्यहाँ चिडियाखानामा? हात्ती कत्रो रहेछ?
ठुलो बमबहादुर
कत्रो ठुलो देखाउनु बमबहादुर देखाउनु न एकचोटि, कत्रो ठुलो है?
ठुलो
तपाईँले देखाउनै नसक्ने खालको ठुलो रहेछ
कुना जति र यो तार जति छ।
है, त्यत्रो ठुलो छ है।
त्यो भैँसी जत्रो छ।
वा भैँसी जत्रो छ है। आमा कति ठुलो रहेछ त।
बमबहादुर।
अनि बाघ देख्नुभयो कि देख्नु भएन?
सबै देख्यो,
बाघ पनि देख्नुभयो?
सबै
बाघ कस्तो रहेछ, डर लागेन?
दारे फारे भएको रुङ रुङ दारे फारे भएको देख्यो।
ए अनि बाघदेखि डर लागेन?
हेर्नु त हेरे हो, डर त लागेन, त्यो त्यसले केही नि गरेन।
केही गरेन? एक थोक पनि डर लागेन? तपाईँ आफै बलियो मान्छे के डराउनु होइन? डराउने कुरै भएन नि।
त अनि
हो। अनि अरू के देख्नुभयो? स्याल देख्नुभयो त्यहाँ?
सबै देख्यो, खोल्यात्तै देख्यो।
खल्यात्तै देख्यो। चराहरू पनि देख्नुभयो?
कहाँ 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 पाल्छ त्यही देख्यो।
त्यहीँ देख्यो, सब देख्यो। चरा देख्यो, यत्रो ठुलो चरा कस्तो रहेछ त्यो चरा?
देख्यो, राम्रो सिलित्त परेको।
सिलित्त परेको। त्यसको मासु खान मन लाग्यो कि लागेन तपाईँलाई?
राम्रो हुन्छ।
मिठो हुन्छ खायो भने? अस्ट्रिच भन्छ नि त्यसलाई, यत्रो ठुलो टाउको भएको चरा, खतरा हुन्छ, खाने हो।
खतरा खतरा हुन्छ, खतरा हुन्छ। यस्तो भएको छ थुत्ना,
थुतुना यत्रो भएको छ है।
थुत्नाले केही नि गर्दैन, बरु त्यहाँ उसको भुइँमै के के थुङ्दै खाइरहन्छ, बरु मान्छेलाई केही नि गर्दैन।
ए भुइँमा खाइरहेको थियो, केही गर्दैन। कस्तो ज्ञानी,
मान्छेले राम्रो हेर्छ एकपट्टि बसेर, त्यो थुत्नाले, लामो थुत्नाले केही नि गर्दैन, बरु भुइँमा आहार खाएको जस्तो राम्रो खान्छ।
कस्तो राम्रो चरा रहेछ है, ज्ञानी रहेछ।
ज्ञानी
वा, तपाईँलाई केही भनेन?
भनिन
हेमराज कताबाट कता पुगेर आउनुभयो भनेर सोधेन?
त्यसलाई बरु हेमराज त तपाईँ कता पुगेर आयो म हेर्नुलाई भनिन। बरु हेमराज ल तपाईँ आज आएरहेछ, बरु यहाँ म हामी हेर्छु, एकपल्ट नाचिदिनु भनेर भन्यो।
हजुर।
अलिकता ठिक्क नाचेर बल्ल भ्याएर बल्ल आएको।
ए तपाईँले चरालाई पनि नाचेर देखाइदिनु भयो त्यसो भए।
सबैलाई देख्यो, सबैलाई देखायो
कस्तो रमाइलो हो, कस्तो रमाइलो है लेर्का नै।
लेर्कनाइलाई।
अनि तपाईँले काठमाडौँमा प्लेन देख्नुभयो कि भएन? हाई जहाज।
राम्रो देख्यो, राम्रो त्यो सिलित्त घुम्छन्, के अरे उड्छन् त, यस्तो धारा भएको जस्तो
कसरी उड्दो रहेछ त्यो?
यस्तो यस्तो गर्छ। अन्त
भट्याक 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 गर्छ गर्दैन?
होइन अनि क्या त्यो पट्याक पट्याक गर्छ, अन्त के अरे धुइँ धुइँ गर्छ, अन्त माथि अलग्ग ऊ यसो यस्तो गर्छ, अन्त ठिक्क माथि चढेर बल्ल सिलित्त गरेर बल्ल उडिजान्छ।
उडिजान्छ। ओ कस्तो राम्रो है। कत्रो ठुलो देख्नुभयो कि सानो देख्नुभयो कि कस्तो देख्नुभयो तपाईँले?
कोहीलाई कोही कोहीलाई सानो देख्यो, कोही कोहीलाई ठुलो देख्यो।
हजुर। कोही सानो कोही ठुलो। तपाईँलाई कुन चाहिँ मन पर्यो त? तपाईँलाई जहाज मन पर्यो कि हेलिकप्टर मन पर्यो?
मलाई त त्यही ठुलो हावाजहाज राम्रो राम्रो लाग्यो, ठुलो भोटभोटे त्यो हेलिकप्टर मन लाग्यो, त्यस्तो लाग्यो। बरु त्यो सानो खालको त्यो हावाजहाज अलि लागेन, बरु त्यसलाई चाहिँ धेरै लागेन त्यो सानो हावाजहाजलाई, बरु त्यसलाई त अलिअलि मात्रै लाग्यो।
हेलिकप्टर मन पर्यो, लागेन है? ए अनि तपाईँले चढेर स्वाइक्क पोखरा जान मन लागेन?
बरु यस्तो ठुलो भएको त्यो हावाजहाज हेलिकप्टर त्यो भोटभोटे त्यो त्यस्तोलाई बरु ठुलोलाई के अरे बल्ल राम्रो लाग्छ।
राम्रो लाग्छ, तर त्यो सानो मन परेन, सानो जहाज मन परेन।
त्यसलाई त ठिक्क ठिक्क मात्रै मनपर्छ।
ए ल, अनि काठमाडौँको मान्छेहरू कस्ता रहेछन्?
कोही रातो, कोही कालो, कोही सेतो,
ओहो,
गुदिया चाहिँ नयाँ छ।
गुडिया चाहिँ नयाँ छ। मान्छेले तपाईँलाई माया गर्छन् कि गर्दैनन् काठमाडौँको मान्छे?
गुदियाको सानो नानी राम्रो छ, मिलेर बसेछ नि त।
ए हो र, कहाँ देख्नुभयो गुडिया चाहिँ?
उसको बाबाआमा कस्तो लामो उभिएको छ, उसको छोरीहरू छोराछोरी चाहिँ सानो त्यो ठिक्कको गुदिया त्यहाँ राम्रो राम्रो बसेछ।
ए ओके। ए अनि तपाईँलाई काठमाडौँको मान्छेले कतिको माया गरे? माया गरे कि गरेनन्?
कोही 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 कोहीले त गरिन पो, कोहीले गरिन।
कोहीले गरेन?
बरु अरू सबैले राम्रो राम्रो भाइ ल गिराउ भनेर म दिन्छु भनेर ल त्यस्तो गरेर राम्रो गर्यो।
गर्यो, तपाईँलाई खुसी लाग्यो?
लाग्यो।
ओके, तपाईँ अस्पताल पनि जानुभयो नि होइन उपचार गर्नलाई? डाक्टरलाई भेटाउनु भयो?
भेटाउनु भयो नि त।
डाक्टर कस्तो लाग्यो तपाईँलाई?
ठुलो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो भन्नु त?
राम्रो ठुलो।
ठुलो। तपाईँले के सोध्नुभयो डाक्टरले?
हजुर
तपाईँलाई के सोध्नुभयो डाक्टरले?
भाइ आज आयो, आज भएन बरु जहिले भए नि आउनु भनेछ अर्को दिनमा।
फेरि आउनु भनेको छ। दर्शकबिन तपाईँलाई जानकारी गराउन चाहन्छु म, उपचारको लागि हामीले उहाँलाई काठमाडौँ ल्याएका छौँ। अनि अस्पताल कत्रो रहेछ, ठुलो रहेछ कि सानो रहेछ त अस्पताल?
अस्पताल अलि फरकै छ, ठुलो।
ठुलो छ।
आफै आफै मैले के गरेछ त्यही गरेछ।
क्यामेरा त
आफै डन्डीले हातै लाग्छ यार। पानी कुवाको यो जीवनमा बिसानै गएर तिमीले रोएको भन्ने त्यो।
ल
ल ल सम्झना आइरहने सम्झु मलाई ज्यान मुटु खाइरहने पानी कुवाको पानी कुवाको यो जीवनमा बिसानै गएर तिमीले रोएको।
क्यामेरामा हेरेर भन्नु, यता हेरेर, यता हेरेर। बबाल बबाल बबाल।
त्यसो।
ल क्यामेरामा हेर्दा तपाईँलाई कस्तो देखिएको छ? वाउ।
ए
दर्शकबिन तपाईँले आज यो अलिक फरक किसिमको अन्तर्वार्ता तपाईँले देखिरहनु भएको होला, हेरिरहनु भएको हो। यो किन यस्तो भयो भन्ने तपाईँलाई लाग्न सक्छ। आज हामीले उहाँले जे गरिरहनु भएको छ त्यो सम्पूर्ण कुराहरू उहाँलाई फ्रेममा क्यामेरामा देखाएर हामीले सुटिङ गरिरहेका छौँ। त्यसकारण पनि आज उहाँले अन्य दिनभन्दा अलिक फरक किसिमको प्रस्तुति देखाइरहनु भएको छ, त्यो तपाईँलाई म अवगत गराउन चाहन्छु।
अच्छा। ए
ल, तपाईँलाई विश्वबाट हेर्नुहुने दर्शकहरू जुन तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त?
ए अब सबैलाई धन्यवाद। ल माया नमस्कार, माया गर्नु भन्ने त्यो।
नमस्कार
अन्त
भन्नु।